लगभग 4.5 वर्षपछि आज 52 जना संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्तिबारे संवैधानिक इजलासले ऐतिहासिक फैसला सुनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको संवैधानिक इजलासले 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्तिलाई वैधानिक ठहर गरेको छ। सर्वोच्चको यो फैसलासँगै उनीहरूको पद जोगिएको छ। साथै नियुक्तिलाई लिएर वर्षौंदेखि उठिरहेको प्रश्नमाथि समेत पूर्ण विराम लागेको छ। 2077 माघ र 2078 असार गरी दुई चरणमा गरिएका संवैधानिक नियुक्ति विरुद्ध दायर 15वटा रिटमाथिको सुनवाई गत जेठ 1 गते नै सकिएको थियो। सुनवाई सकिएपछि गत जेठ 28 गते निर्णय सुनाउने मिति तय भएको थियो। त्यसदिन अन्य मुद्दाहरू हेर्न नभ्याइनेमा राखेर न्यायाधीशहरूले छलफलमा समेत जुटेका थिए। राजनीतिक वृत्तमा मात्र नभई आम नागरिकले पनि निकै चासो र कौतूहलताका साथ हेरिरहेको यो विवाद के हो त? यो विवाद किन र कसरी सुरु भयो र यसभित्रका अन्तर रहस्य के छन् भन्ने बारे विस्तृतमा बुझौं। संवैधानिक परिषदको सिफारिसमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले विक्रमसम्म 2077 माघ 21मा 32 जना र 2078 असार 10मा 20 जना गरी 52 जना आयुक्त नियुक्त गरेको थियो। ती नियुक्तिहरू प्रक्रिया नपुर्याई गरिएको र असंवैधानिक भएको भन्दै अदालतमा विभिन्न रिट निवेदनहरू परे। यो त्यही समय थियो जतिबेला तत्कालीन सत्तारूढ दल नेकपामा आन्तरिक विवाद चरम उत्कर्षमा थियो र नेकपा फुट्नेसम्मको अवस्था सिर्जना भएको थियो। नेपाली राजनीतिको सो कालखण्डमा सरकारद्वारा लिएका अधिकांश निर्णय विवादित रहे र कतिपय अदालतसम्म पुगे। अदालतसम्म पुगेका तिनै विषय मध्येको एक संवैधानिक नियुक्ति पनि थियो, जसको निर्णय 4.5 वर्षपछि आज आएको छ। सरकारले त्यति बेला गरेको नियुक्तिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त जस्तो महत्वपूर्ण पद पनि थियो। यी नियुक्तिहरू आलोचनामा आउनुका विभिन्न कारणहरू थिए। तत्कालीन नेकपा फुटेपछि पुनः गठन भएको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि केपी ओलीको सरकार अल्पमतमा पर्यो, जसको प्रत्यक्ष प्रभाव सरकारको निर्णय र कामहरूमा देखियो। आयुक्त सिफारिस गर्ने संवैधानिक परिषदको बैठकमा तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नगइदिँदा गणपूरक संख्या पुग्न सकेन। गणपूरक संख्या नपुगेकै कारण संवैधानिक नियुक्तिमा समस्या आउने भएपछि अध्यादेश मार्फत ऐन नै संशोधन गर्ने निर्णयमा तत्कालीन सरकार पुगेको थियो। एमाले अध्यक्ष ओली नेतृत्वको सरकारलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत कुनै पनि अध्यादेश जारी गराउनु गाह्रो काम थिएन। संवैधानिक परिषदका कुल 6 सदस्य मध्ये 5 को उपस्थितिले गणपूरक संख्या पुग्ने र गणपूरक मध्ये 4 को निर्णय बहुमत हुने कानूनी व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरी अध्यक्ष सहित बहुमत सदस्यको उपस्थिति गणपूरक हुने र अध्यक्ष सहितको बहुमतले सिफारिस गर्ने निर्णय मान्य हुने बनाइयो। संवैधानिक पदाधिकारी नियुक्तिका लागि आवश्यक प्रक्रिया पुर्याई संवैधानिक परिषदले राष्ट्रपति समक्ष नाम सिफारिस गर्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य हुन्छन्। नेकपा एमाले एक्लिएको अवस्थामा संवैधानिक परिषद सम्बन्धी ऐनको व्यवस्था अनुसार आयुक्त नियुक्ति सम्भव नहुने भएपछि ऐनलाई संशोधन गर्न मन्त्री परिषदको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट अध्यादेश जारी भयो। सो अध्यादेश पनि विवादमुक्त रहन सकेन। आयुक्तहरूको नाम सिफारिस गर्न ल्याइएको अध्यादेश मात्र विवादमा रहेन, विवादमा समग्र नियुक्ति प्रक्रिया नै रह्यो। संवैधानिक परिषद सम्बन्धी ऐनको दफा 5 मा संवैधानिक पदाधिकारी नियुक्तिको लागि सिफारिस गर्दा अपनाउनु पर्ने कार्यविधि सम्बन्धी सम्पूर्ण व्यवस्था उल्लेख छ। सो व्यवस्था बमोजिम सिफारिस गरिएका नामहरूको संसदीय सुनवाई हुनुपर्दछ। सिफारिस गरिएको मितिले 45 दिनभित्र संसदीय सुनवाई नभएको अवस्थामा सिफारिस गरिएका नामहरूलाई नियुक्त गर्न कुनै बाधा हुने छैन। तर सो समयमा सरकारकै सिफारिसमा अध्यादेश मार्फत राष्ट्रपतिले संसद विघटन गरेकी थिइन्। संसद विघटनको अध्यादेश जारी हुनु केही अघि मात्र आयुक्तहरूको नाम सिफारिसका लागि राष्ट्रपति कार्यालय पुगेको थियो। यसलाई प्रतिपक्षी दल लगायत कानूनविदहरूको एउटा ठूलो समूहले सुनियोजित षड्यन्त्रका रूपमा व्याख्या गरेको थियो। त्यति मात्र नभएर आयुक्तको नाम सिफारिस गरिँदा पनि आवश्यक प्रक्रिया पूरा गरिएन। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 को दफा 5 मा उल्लेख छ। परिषदले कुनै व्यक्तिलाई संवैधानिक निकायको कुनै पदाधिकारीको पदमा नियुक्तिको लागि सिफारिस गर्दा त्यस्तो पदमा नियुक्त हुन संविधान तथा प्रचलित कानूनमा उल्लेख भएको योग्यता तथा उपयुक्तताको कारण र आधार समेत स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। तर संवैधानिक परिषदले संवैधानिक आयुक्तहरूको नाम सिफारिस गरिरहँदा उनीहरूबारे कुनै विवरण उल्लेख नगरी पठाएको थियो। उनीहरूको योग्यता र नियुक्तिको आधार समेत सिफारिस पत्रमा हुनुपर्नेमा कुनै योग्यता वा पृष्ठभूमि उल्लेख गरिएको थिएन। सिफारिस लगत्तै प्रतिनिधि सभा विघटन भएका कारण त्यसपछिको संसदीय सुनवाई समेत हुन सकेन र संसदीय व्यवस्था अनुरूप नै 45 दिनभित्र संसदीय सुनवाई नभएको भन्दै दुई चरणमा गरी 52 जनाले नियुक्ति पाए। नियुक्ति पाउनेमा 58 जना भए पनि 6 जनाले स्वेच्छाले नियुक्ति लिएनन्। विक्रमसम्म 2077 माघ 21 गते नियुक्ति पाउनेहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, आयुक्तहरू किशोर कुमार सिलवाल र जयबहादुर चन्द, निर्वाचन आयोगका आयुक्तहरू रामप्रसाद भण्डारी र जानकी कुमारी तुलाधर, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगर, सदस्यहरू सूर्य ढुङ्गेल, लिली थापा, मिहिर ठाकुर र मनोज दवाडी, महिला आयोगकी अध्यक्ष कमला पराजुली, सदस्यहरू कृष्ण कुमारी पौडेल र विद्या कुमारी सिन्हा, प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्यहरू जुद्धबहादुर गुरुङ।
र अमरराज मिश्र, राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा, सदस्यहरू मीनादेवी शोभ, टुन्जे कामी र मेहले पार्की, राष्ट्रिय समावेशी आयोगका सदस्यहरू रामचन्द्र जोशी र हरिदत्त जोशी, आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, सदस्यहरू मीनबहादुर श्रीस, रीना राणा र शरण राई, मधेसी आयोगका सदस्यहरू जीवछ शाह, रेणु देवी शाह र विजय कुमार गुप्ता, थारू आयोगका सदस्यहरू सुबोध सिंह थारू र भोला राम चौधरी, मुस्लिम आयोगका सदस्यहरू मोहम्मदिन अली र मिर्जा अर्शद वेग थिए। त्यस्तै विक्रमसम्म 2078 असार 10 मा नियुक्ति पाउनेहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू हरि पौडेल र सुमित्रा श्रेष्ठ, लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी, सदस्यहरू वीर बहादुर राई, दिनेश सिलवाल, माधव बेलवासे र मन्जु कुमारी, निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबरा, प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य विपिनराज निरौला, महिला आयोगका सदस्यहरू जया घिमिरे र सावित्रा शर्मा, मुस्लिम आयोगका सदस्यहरू मोहम्मद शमशुल हक, समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमिल्सिना, सदस्यहरू पुष्पराज तिमिल्सिना र मान प्रसाद खत्री, आदिवासी जनजाति आयोगका सदस्य सूर्यबहादुर गुरुङ, मधेसी आयोगको सदस्य आभा कुमारी, थारू आयोगका सदस्यहरू उमाशंकर प्रसाद चौधरी र शान्ति देवी र दलित आयोगका सदस्य सुन्दर पुर्कुटी थिए। अचम्म त के छ भने यी नियुक्तिहरू संवैधानिक हुन् वा असंवैधानिक भन्ने विषय विगत 4.5 वर्षदेखि अदालतमा विचाराधीन थियो। यस अवधिमा नियुक्त भएका आयुक्तहरूले आफ्नो जिम्मेवारी वहन गरी विभिन्न निर्णयहरू लिने काम गरिरहेका छन्। कतिपयको त कार्यकाल सकिने बेला पनि भइसक्यो। यति संवेदनशील र महत्वपूर्ण विषय संवैधानिक इजलासमा किन यति लामो समयसम्म विचाराधीन रह्यो भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको थियो। नेपालको संविधान 2072 अनुसार नेपालको सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहने र प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका अन्य 4 जना गरी 5 जना न्यायाधीश रहने व्यवस्था छ। संवैधानिक इजलासमा आएका मुद्दामा प्रधान न्यायाधीश सहित सबै न्यायाधीशले सामूहिक निर्णय दिन्छन्। इजलासको फैसला उप कुनै न्यायाधीशको फरक मत भए छुट्टै राय लेख्न मिल्छ। फैसला एकमतले नभएमा बहुमतले निर्णय हुने व्यवस्था छ। अर्थात् 5 जनाको इजलासमा कम्तीमा 3 जना निर्णयमा सहमत हुनुपर्छ। संवैधानिक इजलासको निर्णयलाई अन्य कुनै ठाउँमा चुनौती दिन मिल्दैन। संवैधानिक इजलासमा प्रारम्भिक सुनवाई गर्न पनि 5 जना न्यायाधीश उपस्थित हुनुपर्ने व्यवस्था छ, जसले व्यवहारिक समस्या पनि ल्याइरहेको हुन्छ। प्रधान न्यायाधीश बाहेकका अन्य 4 न्यायाधीशको नियुक्ति प्रधान न्यायाधीशले गर्छन्, जसले गर्दा इजलास गठनमै पनि कहिलेकाहीँ समय लाग्छ। मुद्दाको चापले होस् वा अन्य कुनै कारणले एकजना मात्र न्यायाधीश अनुपस्थित भइदिँदा पनि सुनवाई रोकिन्छ। यी सब चुनौतीहरूका बीच संवैधानिक इजलासले आज यस विषयको टुङ्गो लगाएको छ।